पछिल्लो समय सार्वजनिक पद धारण गरेका व्यक्तिले कुनै आरोपको सामना गर्नु परेमा पदबाट राजीनामा दिएमा वा बर्खास्तीका आधारमा उन्मुक्ति पाउने दुष्प्रवृत्तिले दण्डहीनता मौलाउँदै गएको छ। कानुनी शासनमा आरोपितले पदबाट राजीनामा वा खारेजीले मात्रै उन्मुक्ति पाउनु हुँदैन, किनकि कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले अपराध गरेमा वा आरोप लागेमा पद खारेजी, बर्खास्ती वा राजीनामा दिँदैमा उन्मुक्ति पाएको भन्ने हुँदैन। राजीनामा दिनुलाई नै अन्तिम विकल्प मानेर बस्ने र घटनामा राज्यले छानबिन नगरी कारवाही नगर्ने प्रवृत्तिका कारण दण्डहीनताले प्रश्रय पाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले पनि सोमबारको प्रतिनिधि सभा बैठकमा राजीनामा भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गङ्गा स्नान भएको भन्दै कटाक्ष गरेका छन्। शाहले मन्त्री राजकुमार गुप्तालाई कारवाही नगरिएको भन्दै आपत्ति समेत जनाएका छन्।
कस्तो नयाँ परम्परा हो, भ्रष्टाचारको अडियो बाहिरियो, घुस मागेको प्रमाण आयो अनि राजीनामा दिएपछि सबै पाप पखालियो। राजीनामा भनेको त भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गङ्गा स्नान पो भएछ। तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो अनि त्यही अडियोमा नाम सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई चाहिँ किन अदृश्य शक्तिको संरक्षण दिइरहेका छ? के उहाँका लागि यो देशमा अर्कै कानुन छ? सभामुख महोदय, छानबिन हुनु पर्दैन? सभामुख महोदय, वन मन्त्रीज्यूको त लीला नै अपरम्पार सुन्न पाइयो। हुँदै नभएको कार्यक्रमको ठेली बनाएर श्रीमती र स्वकीय सचिवलाई सरकारी ढुटकुटीमा नर्वे सेयर गराउनु भएछ। देश आर्थिक सङ्कटले थिलो थिलो भएको बेला जनताले तिरेको करमा कस्तो रमाइलो वनभोज हो यो सभामुख महोदय।
घुसकाण्डमा मुछिएको अडियो सार्वजनिक भएपछि आलोचना खेपेका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले हालै पदबाट राजीनामा दिएका छन्। आफूलाई प्रविधि प्रयोगको शिकार बनाइएको जिकिर गरेका मन्त्री गुप्तालाई अहिलेसम्म कुनै कारवाही भएको छैन भने संसद पद पनि यथावत छ। यसअघि पनि विभिन्न आरोपमा मुछिएका उच्च पदस्थहरूले राजीनामा दिएर उन्मुक्ति पाएका उदाहरण धेरै छन्। तत्कालीन सञ्चार मन्त्री तथा एमाले नेता गोकुल बास्कोटाको 70 करोड भ्रष्टाचार काण्डमा पनि उनले राजीनामा दिए, तर त्यसको पनि न्यायिक निरूपण भएको छैन। यस्तै माओवादी नेता कृष्णबहादुर महराको चिनिया व्यापारीसँग 50 करोड रुपैयाँ मागेको अडियो टेप प्रकरणको समेत अनुसन्धान हुन सकेको छैन। 2080को पुसमा प्रहरीको गोली लागेर दुईजनाको ज्यान गएको बालकुमारी घटनाबारे छानबिन गर्न बनेको छानबिन समितिले तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उनका अङ्गरक्षक र फिल्डमा खटिएका प्रहरी अधिकृत लगायतलाई दोषी देखायो। मन्त्री पद गएपछि कानुनी कारवाही भएन। सार्वजनिक पद तथा शक्तिमा रहेर विभिन्न प्रकरणमा नाम जोडिएपछि राजीनामा वा बर्खास्तीको नाममा कानुनी कारवाहीबाट छुटकारा पाउने यो प्रवृत्तिले नेपालमा कुशासन मौलाइरहेको स्पष्ट पारेको छ। एकातिर नेपाल लामो समयदेखि अन्तर्राष्ट्रिय जगतमा भ्रष्ट मुलुकका रूपमा चित्रित भइरहेको छ भने अर्कातिर सार्वजनिक पद धारण गरेका व्यक्तिलाई कसुरबाट राजीनामा वा बर्खास्तीको नाममा चोख्याउने प्रवृत्ति बढिरहेको छ। जुनसुकै बहानामा भ्रष्ट राजनैतिक कर्मी तथा अन्य सार्वजनिक पद धारण गरेको व्यक्ति दण्डित नहुँदा कर्मचारी तन्त्रमा भ्रष्टाचार मौलाएको छ। आरोप प्रमाणित नै हुने गरी अडियो नै सार्वजनिक भइसक्दा समेत यदि वा तर नभनी अनुसन्धान गर्नुपर्नेमा सरकार त्यसमा चुकिरहेको देखिन्छ। विधिको शासन र सार्वभौम जनतामाथि यो ठूलै प्रहार हो। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।